Guys, hello and very very good morning. अनि आज चाहिँ बिहान बिहान उठेर हैन तयारी गरेर चाहिँ स्याउ खाँदै मलाई विराटनगर जान लागेको छु गाइज। विराटनगर जानको लागि आज के कस्तो भ्लग हुन्छ, भ्लग बनाउनु गइरहेको छु, हेरिदिनु होला। अनि स्टार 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 बेटा, मम्मी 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 भाग्नु भयो, मैले भ्लग बनाएको देखेर। म भिडियो बनाइदिइहाल्छु नि त फेरि। प्रदीप जोशी त चिन्नुहुन्छ होला नि, जसको पनि भिडियो बनाइदिइहाल्छु नि होइन, मेरो पनि त्यस्तै हो। अनि म चाहिँ अहिले जान लागिरहेको छु गाइज, मेरो झोलाहरू प्याकिङ भएको छ। अनि मैले खाजा पनि खाइसकेँ, मम्मीले टिका पनि लगाइदिनु भएको छ, देखेको छैन भने गाइज यस्तै हुन्छ टिका। ए आमै छ। म गएको गाइज, के बुवा चाहिँ कस्तो हुन्छ आजको भ्लग हेर्नु है त। See you. Hello guys, मैले टोपी पनि लगाइसकेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ म गेट खोल्न आँटिरहेको छु। यो चाहिँ एकदम चिसो चिसो गेट छ। अब भित्र गएर हेर्ने त के छ यहाँ। म यही गेटबाट खोलेर पनि भित्र आइसकेको छु। अनि हाम्रो भित्र चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ Deglo cafe, Radhananda city centre, body temple and fitness, and you can see here. Finally यहाँ आइपुग्यो। अब भित्रमा छिरेर देखाउँछु है त। ल गाइज, फाइनली म भित्र पनि आइसकेको छु। You can C धेरै कुराहरू। अनि यहाँ देख्न सक्नुहुनेछ पावर। अनि यो चाहिँ पावरफुल बज्ने चिज हो, यसको स्पिकर 5वटा छ। अनि मैले यहाँ पेन ड्राइभहरू ल्याइदिइराखेको छु। मैले स्पेसली कसलाई ल्याइदिएको भन्दा मैले यो मेरो बुनुहरूलाई ल्याइदिएको हो। आज म क्लासमा हुन्न, आज सटरडे क्लास नानीहरूको बहिनीहरूले गराउने छिन्। म तिमीहरूलाई यहाँ लगाएर पनि देखाउँदैछु। मैले गीतहरू अलरेडी भरिदिइसकेको छु। यहाँ घर आएर राम्ररी क्लास गर्नु है त। अनि म
Up with it, girl, rock with it, girl, with a bang bang.
गीत बजिसकेको छ। अब क्लास गर्ने पालो तिमीहरूको हो। मैले क्लासमा आएर पनि दियो बालेर जाने हो। एन्ड फाइनल्ली गाइज, यो तेल हो, मैले दियो पनि बालिसकेको छु। अनि आज राम्ररी क्लास गर्नु, मेरो नानीहरूलाई बेस्ट अफ लक। अनि म चाहिँ अब जान लागेको छु। Thank you everyone, see you guys. यो चाहिँ बस स्ट्यान्ड हो। अनि के साह्रो ह्यान्डसम देखेको त यार बिहान बिहान।
अनि के साह्रै ह्यान्डसम देखिएको त यार बिहान बिहान।
सबैजना दाईहरू चाहिँ हाम्रो लाइनमा बस्नुभएको छ। हामी चाहिँ बस कुरिरहेको छौँ। अनि गाइज यहाँ भक्का देख्नुहुनेछ, म भक्का देखाउँछु ल पछाडि क्यामेरादेखि। यो चाहिँ सगरमाथा चोकको भक्का हो। जाडो महिनामा भक्का एकदम दामी हुन्छ। You can C है, भक्कामा एकदमै दामी लागिराखेको छ। खाना जाउँ कि क्या हो, भक्का मान्छेहरू देखेरै खाना भक्का खाम खाम लाग्छ।
मान्छेहरू देखेरै खान भक्का खाम खाम लाग्छ।
साइकल कुदाइराखेको छ, यहाँ देख्न सक्नुहुनेछ हिरो भएर। अनि घाम निस्किसक्यो, मलाई ढिलो हुन्छ जस्तो लागिरहेछ। अनि you can C यो चाहिँ सगरमाथा चोक हो। अनि हामी देख्न सक्छौँ यहाँ सगरमाथा चोकमा यसरी।
प्रोफाइल उयो अड्केको चिज मात्र न हो।
ओहो, बाटोमा मैले एउटा साइकल भेटेँ। अब बस आउँदैन जस्तो छ, साइकलमा जानुपर्छ जस्तो छ।
अब बस आउँदैन जस्तो छ, साइकलमा जानुपर्छ। सावधान लेखिरहेछ पुरै। अब हेर, यता आउनुपर्ने बस उता गइदिन्छ।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सगरमाथा चोकमा यहाँ चाहिँ भेजिटेबल्सहरू एकदम पाइन्छ। यहाँ मान्छे अर्थात् मान्छेहरू यहाँ दोकान सानो भए पनि यहाँ सबैभन्दा यो ठाउँको ठुलो ठुलो स्टुडियो अर्थात् ठुलो पसल हो, गोदाम एकदम जे पनि यहाँ पाइन्छ।
मैले पनि अस्ति ऐना पुस्ने त्यो उसको नाममा आएन मलाई, मैले हो त्यो चिज किनेर लगेको थिएँ यहीँदेखि। यहाँ देख्न सक्नुहुनेछ, तपाईँहरू पनि आएर के के किन्न मन लाग्छ भने किन्न सक्नुहुनेछ। यहाँ चाहिँ जे पनि पाइन्छ है, सानो भए पनि यहाँ भित्रभित्रसम्म एउटा एकदम डिपमा छ है, लामो छ। अब के गर्नु, गाडी आएन, अब भ्लग बनाउँदै बस्ने हो एकछिन। गाइज अब चाहिँ फाइनली गाडी आयो, धेरै पर्खाएपछि गाडीमा जाने हो गाइज। ल welcome है त। तुफान यातायात, अब तुफान जाने हो, भद्रपुरदेखि धरानसम्म जाँदो रहेछ। गाइज यो चाहिँ चमेरे सिट हो, चमेरे सिटमा म आइरहेको छु। यहाँ सिट पाइएन, एकदम pack up. Guys I'm on the way. अनि यो चाहिँ देख्न सक्नुहुनेछ यो चमेरे सिट। गाडी चढ्ने बेला आउनुहोस् आउनुहोस्, सिट छ सिट छ सिट छ भन्छन् अरे। अनि भित्र चढेपछि अनि खोइ सिट भन्दाखेरि त सिट पो छ भनेको त कहाँ खाली छ भनेको भन्नुहुन्छ। हामी चाहिँ यस्तरी। अनि यो पनि एउटा एकदमै रमाइलो भइरहेको छ। गाइज यहाँ चाहिँ एक्सिडेन्ट भएर एकदमै धेरै जाम लागेको छ। यहाँ चाहिँ खतरा एक्सिडेन्ट भएको छ। पुलिसहरूले यहाँ मान्छेलाई चाहिँ गाडीमा लगाइराखेका छन् होइन। त्यही भएर गाइज बाहिर हिँड्दा एकदम जोगिएर हिँड्नु होला, मोटरसाइकल मेरो साथीहरू। गाइज यो चाहिँ दमक हो, दमक आकाशे पुल। यो चाहिँ सबभन्दा ठुलो Gorkha department of the Damak. Guys and this is Biratnagar. Finally विराटनगरमा बसमा पनि उत्रेर म हिँडिरहेको छु। यहाँ चाहिँ एकदमै ठुलो गाडी आइरहेको छ, डरै लाग्ने गाडी, कारले पनि आइरहेको छ र म चाहिँ यहाँ अटोमा गइरहेको छु र भ्यू चाहिँ एकदम दामी राखेको छ। Excited. This is the one of the busiest, एकदमै बिजी हाइवेहरू छ यहाँ। वे भए पनि एकदमै धेरै। यहाँ भाटभाटेनी देख्न सक्नुहुनेछ, यो विराटनगरको भाटभाटेनी गाइज। फाइनली देवकोटा चोक आइसक्यो। अनि यहाँ चाहिँ रहेको छ हाम्रो living soul dance studio. I'm going.
बिटलाई चाहिँ नहानेको क्या। त्यसलाई चाहिँ अहिले मान्छेहरूले के भन्छ भन्दाखेरि वा बिट किल हानिदियो रे होइन, त्यस्तो भन्छ। बिट किल हान्नु अहिले बा खतरा हान्यो, त्यस्तो होइन, त्यही पनि खतरा होइन। मजा भनेको 2 मिनटको गानामा पुरा 2 मिनट राम्रो नाच्नु चाहिँ राम्रो हो। 1 मिनट ट्याँ पक्रेर हुन्छ, एक स्लो मोसन हिँड्नु के गरेर ट्याँ एक ठाउँ पक्रियो भने बा यसले त खतरा हान्यो, त्यो गलत। मैले नाच्दाखेरि के गर्छु भने म मेक स्योर गर्न चाहन्छु 40 सेकेन्डमा नाच्छु भने 40 सेकेन्ड मैले राम्रो नाच्नुपर्छ, 40 सेकेन्ड पुरा रमाइलो नाच्नुपर्छ। ठिक छ, केही बुझ्यो कुरा?
Yes sir.
हिपहपको थ्रु रिदम गरिदिन्छ नि, तर कसरी गर्दैन? म्युजिकमा रिदमसँग प्ले गरेर खेलेर गर्न सक्दैन। त्यो म तिमीहरूलाई सिकाइरहेको छु, म तिमीहरूलाई स्टेप कोरियो या दुनियाँ सिकाइरहेको होइन, म एसेन्स सिकाइरहेको छु। What is essence? के हो त डान्स होइन? ठिक छ, ल बुझ्यो?
Yes sir.
अब घरमा प्र्याक्टिस गर्दा के गर्ने? मैले सोच्नु पनि पर्दैन, यो म्युजिक मैले कतिपल्ट सुनिसकेको छु, यो कहाँ ढुकढुक बज्छ, कहाँ रोकिन्छ, कहाँ ट्याँ गर्छ, सबै थाहा छ मलाई, तर म त्यो देखाउँदिनँ, गर्दिनँ। किन? त्यो जरुरी छैन। मलाई यत्तिकै मजा आइरहेको छ, चुङचाङ गर्नै मजा आइरहेको छ भने म किन प्याँ पुँ गरिरहेको छु, गर्दिनँ नि त। हो त्यही हो। ल फेरि एकपल्ट सबजना त। ल अब के गर्ने भन्दाखेरि अब चाहिँ पालै पालो पालो है, अझै हामीसँग 1.5 घन्टा छ, हामीले धेरै राम्रो पोइन्टमा हामी आइसक्यौँ, अब यसमा हामी प्र्याक्टिस गर्ने। ल अब पालै पालो आउने, रिदममा बसेर तिमी कति खुसी हुन्छौ, कति रमाउँछौ, that only matters.
फिल गर्ने क्या त्यो म्युजिकलाई, होइन? मैले यो म्युजिक बजाएँ, यसलाई तिमी विभिन्न पाराले हेर, म पढ्न सिकाउँदिनँ है, जसरी विभिन्न टा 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 हा हा टा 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 तिमीसँग खेल्नु पऱ्यो क्या, प्ले विथ it. नसोच्ने क्या कहाँ एन्ड गाउन लाग्छ, कहाँ कहाँ छ्याक डुङ डुङ छ्याक गऱ्यो भने कस्तो हुन्छ, सबैले थाहा पाइसक्छ वरिपरिको मान्छेले यसकोमा केही नयाँ आउँछ, केही मतलब छैन। अब यसले छ्याक डुङ डुङ छ्याक हान्छ, फेरि यता आउँछ डुङ, हात यताउता गर्छ डुङ डुङ छ्याक गर्छ, फेरि यता यता जान्छ डुङ डुङ छ्याक गर्छ, कस्तो बोरिङ हुन्छ। त्यो भएर आफ्नो रिदममा बसिरहने, आफ्नो रिदम भनेको के हो र? डुङ डुङ छ्याक। अब हेर्ने मान्छेलाई के भयो, यसले त डुङ डुङ हान्छ कि हान्दैन, सुरुमै सस्पेन्स भइसक्यो हेर्ने मान्छे। अनि हेर्ने मान्छेलाई मजा आइसक्यो सुरुमा, डुङ डुङ हान्दैछु, डुङ जहाँ मन लाग्छ त्यहाँ हान्छु, जहाँ मन लाग्दैन त्यहाँ हान्दिनँ, मेरो मजाको कुरा हो। म त्यसरी म्युजिकसँग प्ले गर्छु, म म्युजिकसँग मजा लिन्छु त्यसमा। उसको त एउटै उयो हो, तिमी राम्रो नाच नराम्रो नाच बिगार, यो तिमीहरूको भन्दा सजिलो कुरा हो। तिमीहरूले गरिरहेको छ नि डुङ छ्याक डुङ डुङ छ्याक, योभन्दा सजिलो हो मैले नाच्ने तरिका। तर तिमीहरूलाई चाहिँ गाह्रो किन भइरहेछ भन्दाखेरि तिमीलाई त्यसरी सिकाइएको छ पहिले, सुरु सुरुमा तिमीलाई त्यसरी ट्रेन गरेको छ अनि गाह्रो भयो। ए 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
गाइज फाइनली हाम्रो सकिसकेको छ वर्कसप। अब हाम्रो क्युएनए, हाम्रो साथीहरू हुनुहुन्छ, आज भेट भएको सबैजनालाई नाइस टु मिट you है त सबैजना।
ओके, ल अब मिलेर गर्छ एन्ड that's choreography.
ल सरले
So वर्ल्डमा नर्मली दुई पाराले नाचिरहेछ मान्छे होइन, अन्डरग्राउन्ड आर्टिस्टहरूले ज्यादा, अब अन्डरग्राउन्ड भन्छ या तिनीहरू चाहिँ ओभरग्राउन्ड हो होइन, मलाई त्यो कुराहरू खासै लाग्दैन।
choreography.
तैपनि अन्डरग्राउन्ड आर्टिस्टले के भन्छ भन्दाखेरि उनीहरू ज्यादा फ्री स्टाइलमा छन्, कोरियो पनि गर्छन् तर ज्यादा कमर्सियल एस्पेक्टमा के छ त कोरियोग्राफी ज्यादा छ, बुझ्यो?
Yes sir.
कमर्सियल एस्पेक्ट भनेको चाहिँ अब हामीले त कसैलाई इम्प्रेस गर्नु छ नि त, सो इम्प्रेस गर्नु पऱ्यो भने पैसा पाइन्छ, अनि त्यो पैसाको लागि चाहिँ हामीले के गर्नुपर्छ, कोरियोग्राफी बनाएर नाच्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ, and then that's called the choreography हो।
Choreography.
दुई पाराले नाचिरहेको छौँ। अब आज हामीले गरेको हेरौँ, हाम्रो मनिष स्टुडेन्ट होइन, मेरो स्टुडेन्ट हो, टिचर हो, फेरि गर्छ फेरि गर्छ, अनि 4 काउन्टमा छिराउँछ, ए 4 काउन्ट भएन 8मा छिराउँछ, 6मा छिराउँछ, ए 3 1 2 3 मात्रै गर्छु।
Yes sir.
के हो freestyle? There is freestyle going on and then त्यहाँबाट केही कुरा निकालेर कोरियोग्राफी गुड फ्री स्टाइल। त्यही भएर it's a kind of a practice, देखाउने कुरा भन्दा पनि सेल्फ प्र्याक्टिसको कुरा। मान्छेलाई त थाहै हुँदैन, तर मरेर गइसक्यो होइन, वरिपरिको मान्छे रुइरहेको हुन्छ नि, मैले यो मिम देखेको थिएँ क्या, त्यस्तै हुन्छ अरे टाइमिङ अफ नाच्ने मान्छेलाई, त्यसलाई थाहै हुँदैन, अरूलाई वाक्क लाग्छ। वरिपरिको मान्छेलाई कस्तो भइसक्छ, बाफ्रे टाइमिङ अफ भइसक्यो होइन, त्यो चाहिँ दिइरहेको छ पुरा होइन, त्यस्तै हुन्छ अरे। त्यो मरेर गइसक्यो, अरू रुइरह अरूलाई टेन्सन हुन्छ। त्यो चाहिँ तिमी गएर त्यहाँ बिचरा रिदम अफ हान्यो भने चाहिँ बरु तिमी नराम्रो नाच मतलब छैन, तिमी स्टेपै नगर, तर तिमीले रिदम पक्रिनु पर्यो। डान्स त सर्कल र लाइन मात्रै रहेछ भनेर उसले बुझ्यो अरे। भनेको उसको फाउन्डेसन के भयो अब सर्कल एन्ड लाइन, भनेको उसले सबै कुरा घुमेर एन्ड then लाइनसँग खेलेर यसरी बनाउँछ। के एक्सपिरियन्स छ कि यो गर्नु हुँदैन भन्ने चाहिँ एक्सपिरियन्स छ। अनि बुद्ध त्यसरी सिकाइसकेपछि ओके फर्केर आएँ। त्यसपछि सेम केस राकेश छ नि हाम्रो, राकेश पपिङ गर्छ, उसलाई पनि सेम केस भयो, ऊ पनि खतरा पपर भन्छ नि त आफूलाई। अनि उसले पनि भन्दैछ मेरो पनि बिजोग छ। अनि उसले र मैले बसेर उसले पपिङको मैले हिपहपको फाउन्डेसनमा काम गरेँ। त्यहाँदेखि काम गरे पछाडि अब सबैजनाको लागि, हाम्रै लागि पनि लकडाउन चाहिँ के भइदियो त, श्राप भइदियो।
श्राप भइदियो।
तर डान्सर भएकोले फेरि अलिकति मेरो लागि चाहिँ दामी भइदियो। किन? लकडाउनमा चाहिँ के भयो भन्दाखेरि राम्रो राम्रो टिचरहरूले चाहिँ अनलाइन जुम क्लासेसहरू दिए लाइभ बोलेर। त्यो चाहिँ यदि लकडाउन हुँदैन थियो भने कसैले पनि दिँदैन थियो, किनभने उनीहरू भ्याउँदैन रियल इभेन्ट, यस्तै इभेन्टहरू गर्दै भ्याउँदैन उनीहरूले। तर लकडाउन भएकोले के भयो, इभेन्ट बन्द, उनीहरूलाई पनि पैसा कमाउनु पऱ्यो। उनीहरूले के गर्यो, online Zoom classes. So Zoom classes मैले 7 2 9 15 16वटा लिएँ। यस्तो गर्नलाई यसले यहाँबाट अर्डर गर्छ होइन, यति गर, एन्ड then फेरि अर्डर गर्छ, अब यति गर, फेरि अर्डर गर्छ, यति गर, फेरि अर्डर गर्छ, यति, भनेको यहाँबाट भइरहेको छ। अब त्यो कति छिटो हुन्छ त भन्ने कुरा हो। सुरुपल्ट कसरी हुन्थ्यो अनि यसरी हुन्छ क्या बिस्तारै। अब यो बाटो तिमीले यति खुल्ला गर्यौ कि यो चाहिँ अब कसरी हुन्छ भन्दा पुरै बाटो क्लिन गर्यौ क्या यो गर्दा गर्दा। अनि यो चाहिँ अब यसरी हुन्छ। अब यसलाई मैले सोचिरहनु पर्दैन, यहाँ मसलसम्म पुगिसकेको मेमोरी भनेर भनेको त्यसैले होइन मैले भनेको।
एयरफोनमा होइन, एयरफोन लगाएर होइन खाना पकाउँदै नाच्थेँ क्या।
तर त्यो डान्स भएन, त्यो त खाना पकाउनु भयो नि त।
होइन होइन, खाना
मान्छेले यस्तो गर्छ क्या, सुन म तिमीलाई भन्छु, मान्छेले के गल्ती गरेको छ भने तिमी आफ्नो लागि समय देऊ भनेर भन्छ क्या, अनि दिन्छु त म आफ्नो लागि समय भन्छ अरे क्या उसले।
तर दिँदिनँ म त।
अनि कसरी दिन्छ तिमीले आफ्नो लागि समय भनेको, म बिहान कुखुरा लिएर निक्लिरहेको हुन्छु त भन्छ। अनि म के अरे म मर्निङ वाक गइरहेको हुन्छ त, त्यो तिमी मर्निङ वाक गइरहेको होला, तिमी आफ्नो लागि समय दिने। म भनिरहेको छु आफ्नो लागि दियो पनि भनेको छैन, म भनेको छु डान्सलाई देऊ त समय। डान्स भनेको लिटरली केही नगरिकन म्युजिक बजाएर तिमी नाच्ने। अघि भने नि डान्स भनेको त्यो हो, कुनै स्टाइल गर्न जरुरी छैन, नाच तिमी। त्यही भएर त बिहान मैले 5वटा गीतमा सुरुमा नचाएँ। डान्स सबैभन्दा ठुलो कुरा हो क्या, स्टाइल पछि आउँछ। तिमीलाई हिपहप मन पऱ्यो हिपहप छिराउँछ, बुझ्यो?
यस सर।
बुझ्यो? अब क्लियर भयो भनेको वर्ल्डमा के भइरहेछ त अहिले नर्मली दुई पाराले नाचिरहेछ, एउटा फ्री स्टाइल अर्को कोरियोग्राफी। That's all. तिमीहरूले मैले यो भनेको होइन कि तिमीहरूले फ्री स्टाइल मात्रै नाच्नुपर्छ, मैले यो भनेको होइन कि तिमीहरूले कोरियो मात्रै नाच्नुपर्छ। तिमीलाई जे मन लाग्छ त्यही नाच, तर म के भनिरहेको छु भने तिमीले आफ्नो फाउन्डेसनलाई के गर, क्लिन गर, स्ट्रङ बना। कसरी तिमीले आफ्नो फाउन्डेसनलाई स्ट्रङ बनाउने? पहिला सबैभन्दा पहिला गीतको रिदम लिने, रिदमसँग तिमीले प्र्याक्टिस गर। अब म फ्री स्टाइल अब कोरियोग्राफी
सर यो मसल मेमोरी भनेको के हो?
न केहीको तयारी गरिरहेको छौ, या त टिकटकको, या त कुनै स्टेज प्रोग्राम, या त कुनै फेसबुक या युट्युब, केहीको तयारी भएको छ। त्यो तयारी डान्स होइन क्या कान्छ, तयारी डान्सै होइन, त्यो तयारी हो कुनै न कुनै कार्यक्रमको केहीको तयारी हो। तिमी मलाई म भनिरहेको छु तिमीलाई नाच चुपचाप, साथीसँग साइफर हान, पालै पालो नाच, साथीको यो बिग्रेको छ भन्यो, तिम्रो यसो भएको होला जस्तो लाग्यो, अलिकति यसो गर त अबदेखि भन, सल्लाह गर। यो जति पनि हिपहपको मुभहरू निक्लेको छ 3जनाले निकालेको छ तिनीहरूले, त्यो पनि रेलको पटरीतिर नाचेर, त्यो पनि साथीले नाचेको कुरालाई कहिले पनि नराम्रो नभन्ने, उनीहरूले राम्रो भएछ अलिकति यसो गर् त भन्दै यसरी बनाउँदै बनाउँदै लगेर त्यत्रो हिपहप डान्स स्टाइल निकालिदियो। तिमी के गरिरहेछौ, हामी के गरिरहेछौँ, इभन मै के गरिरहेको छु होइन, म त नाच्नु नाचिरहेको छु, तर मैले भनेको हामी ननाचिकन राम्रो डान्सर हुन खोज्छौँ क्या, समस्या त्यति हो। ल अब क्वेसन छ अरू कुनै? This is सङ्गीत, यो चाहिँ मेन बेसिक हो। Left close open, right close open. Okay nice भइरहेछ। अनि हाम्रो यहाँ कान्छा कहाँबाट आएको अरे?
इलामको मान्छे हो है, आज चन्द्रगढीदेखि आएको।
इलामबाट है। ल यो चाहिँ एकदम खुसी।
बिहानै हिँडेको, अलिक छिटै हिँड्नुपर्ने रहेछ राति नै। अनि 7 बजी हिँडेको होला, यहाँ त 10 बजी आइपुगिन्छ होला भनेको, यहाँ त 12 पनि कटिसकेको थियो झन्डै।
तर यस्तो हो, अब ठिक छ, अब अर्कोपल्ट आउँदाखेरि चाहिँ कन्ट्याक्ट गरेर एक दिन अगाडि आउने, एक दिन अगाडि आउने होइन, बरु बस्ने गर्ने हामी यसो मिलाउँछौँ, अनि त्यस पछाडि हामी गरौँला न होइन।
तर thank you.
के छ त, डान्स गर्ने हो अब। Thank you. ल ल ल ल, खुसी लाग्यो एकदम, कहाँबाट आइदियो
मैले हिजो हेर्दै थिएँ क्या, त्यो पनि हिजो हेरेको, फेसबुकमा टक्कै हेरेको सरको भिडियो रहेछ, आइदिनु होला भन्दै हुनुहुन्थ्यो। अनि सरलाई भेट्ने पनि रहर थियो पहिलेदेखि, आज फाइनली भेट्यो, खुसी छु म चाहिँ।
ल ल ल, एकदम एकदम मलाई झन् खुसी लाग्यो।
ल ल।
म त इलामबाट भन्दा एकदम छक्क परेँ क्या।
गाइज तपाईँहरू देख्न सक्नुहुनेछ अहिले चाहिँ म म्याजिकमा छु। अनि मसँग चाहिँ भाइ छ। म भाइको परिचय पहिल्यै दिन्छु। भाइ चाहिँ भद्रपुरदेखि नै हो। मैले चाहिँ उसलाई डान्स वर्कसपमा भेटेको, डान्स वर्कसपमा। अनि हामी चाहिँ यहाँ फर्किन लागिरहेको छौँ। अनि अहिले चाहिँ 4 बजिरहेछ गाइज, 4। अब हामी कति बजी पुग्छौँ थाहा छैन। यहाँ आउनु नै 5 घन्टा जति लाग्यो, अब फर्किँदैछौँ होइन। अनि के हो भने मैले एउटा कुरा चाहिँ के भन्न चाहेको भने गाइज, मनमा नि त्यो प्यासन हुनुपर्छ क्या। डान्स भन्ने बित्तिकै नि हेर्नु जहाँ आइपुगिँदो रहेछ क्या।
जहाँ पनि आइपुग्नु पर्छ।
प्रथम कुरो चाहिँ के भने मनमा एकाग्रता र मन हुनु पर्यो। दाइले पनि लाइक गर्दै हुनुहुन्छ हाम्रो भिडियोमा।
म त झन्
दाइले हामीलाई इन्टरभ्यूसम्म लगिदिनुहुन्छ अरे। अनि
म बिहान 5 बजी निस्केको घरबाट, केही नखाई
मैले डान्स म पनि निस्केको चाहिँ 5 बजी हो, तर म चाहिँ 7 बजी मात्रै गाडी चढेको चाहिँ 5। अनि ऊ अगाडिको गाडीमा आएछ, म सेकेन्ड गाडीमा आएँ।
5:30 को गाडीमा आएको म।
अनि छिटो आइपुगिन्छ होला भनेको। अनि गाइज हामी चाहिँ बिहानको खाना पनि खाएको छैनौँ अनेस्टली होइन। अनि देख्नु डान्स लिन अगाइराखेको छ, अगाउनु चाहिँ अहिलेसम्म सास चलिरहेको छ। घरमै यतिको भोको बस्यो भन्दा मरिसकिन्थ्यो होला। तर डान्समा त्यस्तो पावर हुन्छ गाइज, त्यसैले डान्स गर्नुपर्छ। अनि आज धेरै नलेजेबल कुराहरू पनि पाइएको छ। अनि हामी एकदम खुसी छौँ। अनि सरहरूसँग राम्रो चिनजान पनि भयो।
निशब्द
अनि हामी मनको कुरा गर्दै थियौँ। अब मनको कुरा गर्दा गर्दै मलाई अर्को पनि कुरा बोल्न मन लाग्यो। जस्तै हेर्नुहोस्, मन हो क्या सबैभन्दा ठुलो कुरा।
मन हुनुपर्छ,
मन, सुमन होइन, मन चाहिँ क्या, मन।
मन हुनुपर्छ। सुमन
जस्तै अब जस्तै सिचुएसनमा अब हेर्नु, जस्तै हामी विराटनगर त्यति नआएको मान्छे होइन, अब डान्सले ल्यायो। अब फेरि त्यस्तै सिचुएसन मैले त हिजो बेलुका मात्रै थाहा पाएको फेरि। अनि हिजो बेलुकादेखि नै डिसाइड गरेको यहाँ आउने भनेर। अनि इभन मसँग धेरै पैसा पनि रहेन रहेछ क्या, तर मेरो मनले ल्याइपुऱ्याएको। देख्नु, पैसा चाहिँदैन क्या आउनको लागि, मन चाहिन्छ, मन।
मैले त झन् सापट्टि लिएर आएको, सापट्टि लिएर
अनि मसँग 1000 रुपियाँ थियो, 500 रुपियाँ फी तिर्यो। अनि अब अरू तर मलाई एउटा कुरा के भन्न मन लाग्यो भने हो, मन भएपछि नि एउटा मन दृढताको साथ अगाडि बढ्यो भने नि भगवान्ले पनि साथ दिन्छ अरे क्या। त्यस्तै भने जस्तै अब मलाई चाहिँ मेरो दिदीहरूले साथ दिनुहुन्छ। मेरो दिदीहरूकोमा बिहान निस्केको थिएँ है, अनि झोलामा त पुरै खर्च पैसा हालिदिइरहेको क्या। अनि त्यो कसो के हुन्छ, कहिले कहिले लुगा धुनु आँटेको लुगाहरूमा होइन, पहिलेको लुगाहरूमा पैसा भेट्यो भने कस्तो मान्छे खुसी हुन्छ होइन, झुन्डा राखेको लुगाहरूमा त्यस्तै क्या। तर त्यो चाहिँ भनेको एउटा रेस्पेक्ट छ। तर हामी यो जुन ठाउँमा छौँ होइन, हामीलाई हाम्रो दिदी बहिनी, हाम्रो परिवारको आमा बाउको एकदम सपोर्ट छ। यसरी नै हामीलाई माया गर्दै जानु होला। हामी मिहिनेत गरिराखेको छौँ, भोलिको दिनमा हामीले केही गरेर देखाउने छौँ।
गर्छौ नै।
हेर्नुहोस् भोलिको ताराहरू यस्तो छ। अनि किप इन्जोइङ। अनि हामी चाहिँ अब गइसकेको छौँ। अब इटहरी पुगेपछि अब बाटोमा के के हुन्छ हेरौँला।
सबैजनाले लाइक सब्सक्राइब।
अब रात पर्छ पर्नु चाहिँ। ल गाइज, हामी इटहरी आइसकेको छौँ। यता चाहिँ देखाउँ मलाई। इटहरी आइपुग्यो, भाटभाटी नै घुमेर जानुपर्छ होला, रात परिसक्यो।
जाऊ मलाई
ल हामी अब
यताबाट जाने,
पूर्व जाने गाडीतिर
यताबाट
खोजिरहेको। अनि गाइज यो चाहिँ चाराली चोकको रोडमा दुईवटा डान्सर केटाहरू खुट्टा देखाउँदै, ट्राउजर पनि एकै खालको छ, अब अघि देखाइएन, टी सर्ट पनि एकै खालको छ, कालो कालो। अनि हामी चाहिँ चाराली चोकमा छौँ गाइज। अगाडिको यता अनुहारतिर पनि बाल्दै। चाराली चोकमा दुईवटा केटाहरू आधा रातमा नाचेर फर्किरहेको अवस्था छ। यी केटाहरूले भोलिको दिनमा के गरेर देखाउँछ हेर्दै जानु, हेर्दै जानु, के गरेर देखाउँछ।
प्रगति गर, प्रगति हुन्छ, अवश्य हुन्छ।
अवश्य हुन्छ।